त्यसबेला मरु काष्ठमण्डप जाने बाटो भनेको असंबाट वंघः इन्द्रचोक भई सुरुमा मखं हनुमानढोका आइपुग्नु पर्दछ। या त काठमाडौँ भित्रकै सबैभन्दा लामो मखं गल्ली छिचोलेर हनुमानढोका पुगेर कम्पकोट अनि प्याफः भई बल्ल तल्ल मरु काष्ठमण्डप पुग्ने गर्दछ। मखं हनुमानढोका आइपुग्दा यहाँ दुई ढुङ्गे सिंह जोडीको मूर्तिनिर आइपुग्नु पर्दछ। यो ठाउँमा आइपुग्दा आज पनि यहाँ अझै दुई सिंह जोडीलाई हामी देख्न सक्दछौँ। यो ठाउँलाई सिंहद्वार भनिन्छ। यसो भन्नुका कारण यो सिंह रहेको दोबाटो भनिएको हो। इन्द्रचोक र मखं गल्ली दुई बाटाहरू जोडिएको ठाउँ दोबाटो। यो ठाउँलाई विचार गरी हेर्दा यो त्यसबेलाको हनुमानढोका दरबारको दक्षिण प्रवेश गर्ने मूल ढोका हुन लाग्दछ। त्यसबेलाका बुढापाकाहरूले यस ठाउँलाई सिंहढोका भनेको पनि मैले सानो हुँदा छँदा सुनिआएको हुँ। तसर्थ यो दरबार प्रवेश गर्ने सिंहसहितको सिंह ढोका वा ढोका नै हुन प्रष्ट भए झैँ लाग्दछ। आजै असोज 18 गते शनिबार पानी परिरहँदै गर्दाको यो ताजा दृश्य हुन्। भोलि पनि भारी वर्षा हुने भनिएको छ। सबैलाई सावधान रहन यहाँहरूमा आग्रह गर्दै छुट्दछु। यो ऐतिहासिक लामो मखं गल्लीबाट हनुमानढोका आइपुग्ने बाटो। यो अर्को बाटो असं भेडासिंह र वटुबाट इन्द्रचोक आई हनुमानढोका आउने बाटो हुन्।